जापानको केटाले
उल्का गरिछ।
म सिङ्गल मान्छे हो।
कस्तो म त घाँटी निचाटेर प्याच्च पारिदिन्छु नि, नरिसाउनु नि। अर्कोको रिलेसन गाह्रो हुन सक्छ।
हाम्रो निन्द्राको उडान चाहिँ अब सुरु हुन लागिसकेको छ। चर्चित भ्लगर हाम्रो मोटी भ्लग भन्ने हुनुहुन्छ।
सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। आइ मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो मैले स्टार्ट गर्दैछु काठमाडौँदेखि। सो गाइज, अनि मैले अस्ति चाहिँ म आउनुभन्दा अघिल्लो दिन चाहिँ मैले भ्लग हालेको थिएँ, त्यो भ्लग चाहिँ अब तपाईँहरूले हेरिहाल्नु भएको थियो। अनि अहिले चाहिँ हामी फिलहाल चाहिँ काठमाडौँ छौँ। हामी आएको कति दिन भयो भाउजू? ओ भाउजू, ओ भाउजू,
3 दिन।
गाइज यता हेर न, के भयो तिमीलाई, यता हेर न।
तिनचोटि। तिनचोटि।
गाइज मैले कति दिन भयो भनेर सोधेको, उहाँले मलाई यसरी म त सुनाइदिएको मान्छे आफै लाएर नबोल्ने भनेको तिमीहरूले मसँग नबोला होला। गाइज मैले चाहिँ बेकारमा भ्लग स्टार्ट गरेको छु, कोही पनि नबोल्ने र ठिक छ। यो भ्लगमा मेरो मात्र अनुहार देखिन्छ, अब सबैजनाले इग्नोर गरेपछि मलाई वास्ता नगरिसकेपछि केही नि लाग्दैन। को हो गीत बजाउने? ए आन्टी है, म त गाली गरेको के। अनि जस आन्टी पनि, आन्टी फुपू दिदी सबैजना हुनुहुन्छ, किनकि आन्टीको पनि भोलिको फ्लाइट छ, त्यो भएर चाहिँ। अनि काठमाडौँको बसाइ चाहिँ गाइस यस्तो छ हाम्रो चाहिँ, यतातिर हेर्नु यस्तो बवाल देखेको है। अनि यताको चाहिँ यस्तो छ, अनि तल चाहिँ यस्तो छ गाइस। धेरै धेरै उपर बसेको छौँ क्या हामी चाहिँ। अनि उहाँ यिनीहरूलाई चाहिँ देख्न सक्नुहुन्छ, यहाँ मनोजले चाहिँ बिचरा आएदेखिबाट उहाँ छोरछोरीलाई हेर्ने काम, उहाँको यो बाहेक केही कामै छैन। उहाँहरूले चाहिँ के बिगार्न लाउनु भएको छ। ओ तिमीहरूले के गर्न लाग्यौ? तिमीहरूले मेरो त्यो उसको किटक्याट निकाल्यौ होइन? त्यो सुकाएको त्यही छ। कस्तो म त घाँटी निचाटेर प्याच्च पारिदिन्छु नि, नरिसाउनु नि फेरि। हेर्नु भाउजू, किन चाहियो र जहाँ भए पनि लाउने हो र? लाउँछु। सो गाइज अनि बेबी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी कस्तो लाग्दैछ काठमाडौँ आएर बच्चा मात्र उस गर्नलाई?
एकदम दामी।
दामी भइरहेको छ। सो गाइज यता यस्तो छ।
अनि मिठो खोलिदो भन।
नि त्यसरी हेरेर हुन्छ लिफ्ट भनेर।
फेरिमा भात
त्यसरी हेर्ने बित्तिकै लिफ्ट छ कि छैन थाहा पाउन, थाहा पाइन्छ कि, किनकि हेर न यसरी यहाँ सुरुमै हुन्छ नि, छैन कि।
सो गाइज अनि यिनीहरूले चाहिँ के भन्दैछन् भन्दा चाहिँ, अघि भर्खर तपाईँले माथि देख्नुभएको थियो होइन, भर्खरै भर्खरै म रिसाएर तल झरेको यस्तो भएको के। यो गाइज यिनीहरूले चाहिँ क्यामेरा अन गरिसकेपछि चाहिँ पारा झिक्दो रहेछन् के, साइको रहेछ यार। अनि हामी चाहिँ यत्तिकै डुल्न जानु लाग्यो, पछाडि आन्टी र फुपू हुनुहुन्छ, फुपू भनेको दिदी।
सुत्केरी कता आउँदा सोध्नु लाग्यो, अनि यता आन्टी फेरि कस्तो
यता छ कि हिँड्न जहाँ पनि पाइन्छ दुध डायरी, मेरो आफ्नै हो दुध डायरी जहाँ पनि। ए यहाँ रहेछ। सो गाइज अनि हामी चाहिँ यहाँ थोरै कामहरू थियो, त्यो भएर चाहिँ त्यो कामले गर्दा निस्किरहेको छौँ। दिदी यता हुनुहुन्छ, आन्टी उहाँ हुनुहुन्छ। हेलो दिदी।
हजुर।
दिदीलाई गाह्रो छ, निन्द्रा लागिरहेछ होइन? अनि तिनीहरू चाहिँ गाइज त्यता गए, देख्न सक्नुहुन्छ। अनि यिनीहरूले चाहिँ के भन्दै आएको थियो भन्दाखेरि, जुन होटलमा लिफ्ट छैन त्यहाँ चाहिँ हामी नबसेको लिफ्ट भएकोमा मात्र बसेको अरे। त्यो भएर भाउजूले चाहिँ लिफ्ट भएको होटेल मात्र हेर्नु भएको अरे के होइन? यो होटेलमा छ कि नै लिफ्ट?
छैन कि लिफ्ट भएको कस्तो हुन्छ, हाम्रो जस्तै हुन्छ कि जाने बित्तिकै लिफ्ट जान्छ भने दोस्रो तलामा कहाँ लिफ्ट होला नि?
होइन, कुनै होटलमा चाहिँ लिफ्ट लुकेको हुन्छ के।
हुन्छ।
सो गाइज हामी चाहिँ यता चाहिँ धेरै टाढा टाढा जान हुन्न, किनकि हामी हराउन सक्छौँ। यहाँ त जताबाट निस्के पनि बाटो, यता घुम्दा नि यस्तै छ, उता पनि घुम्दा उहाँ रहेछ चरपटे।
कस्तो है चट्टेमा।
नितु चरपटे रहेछ यहाँ, चरपटे। सो गाइज हामी चाहिँ यही हेर्नु, एउटा यता बाटो, एउटा यता बाटो, एउटा यता बाटो, एउटा यता बाटो, अनि मान्छे नझुकेर कहाँ झुकिन्छ त्यो काठमाडौँ त। म त एक वर्षसम्म बसेँ भने पनि बाटो त मैले उस्तै पऱ्यो भने केही पनि चिन्दिनँ होला हौ, त्यस्तो छ बाटो त। अनि छ हामी चाहिँ गाइज हामी त घुमेको घुमै। ल हेर्नु यताबाट पनि बाटो, यहाँ मैले भर्खरै कतिवटा बाटो देखाएँ, एउटा बाटो, दुईवटा बाटो, तिनवटा बाटो, चारवटा बाटो होइन। यहाँ पनि त्यस्तै बाटो छ, एउटा बाटो, दुईवटा बाटो, तिनवटा बाटो, चारवटा बाटो। हजुर चटपटे खाइने त्यसले
के होइन छैन के
यसरी भन्नु, नितु चोरपटे, नितु चोरपटे। गाइज यिनीहरूले चाहिँ मलाई यहाँ बिचली खै कहाँ हो त नि? होइन ह्यान्डसम ह्यान्डसम केटाको डिम्पल पर्ने गाला हो, कस्तो उल्टो गएको
यो
मन पर मन पर मन साह्रै मलाई घरमा बुढा छ,
तँलाई मन पर्यो? घरमा बुढा हड्डी टुटेला नि, बच्चा पनि छ, कहाँ छ बच्चा चाहिँ?
तर हाम्रो निधारमा बच्चा पेट
उहाँ खै यता हेर्नुहोस् त, उहाँको त बिहा भएको भनेर अलिकति यसले थाहा पाइन्छ, उहाँको त बिहा भएको केही पनि थाहा पाइन, सिन्दुर सिन्दुर छैन।
बच्चा घरमा
यो चाहिँ अलिकति छोपाकै नदेखाइहाल न, यो देखाएपछि तिमी गलत हुन्छौ भन्ने के लास्टमा। सो गाइज यस्तो त छ बाटो, ल हेर्नु यताबाट पनि गयो नि यताबाट। अनि दिदी खै त नि,
ए यहाँबाट त हाम्रो होटल सिधै निस्किन्छ।
खै
यहीँ हामी बसेको होटलभन्दा यताको चाहिँ
हो र? हिजो मलाई मनोजले डुलाएको कता हो त नि? त्यसो भए
के डेरी
मनोजले हिजो मलाई डुलाएको कता हो त नि?
यो होला कि एक हानेको होला कि त्यहाँबाट ल्याएर एक राउन्ड हान्नु होला।
एक हानेको यहाँबाट यता। गाइज हामीले चाहिँ यहाँ दुध डायरी खोजिरहेको छौँ, तर दुध डायरी अझैसम्म नि पाएको छैनौँ। यो भिडियो आउने जेलसम्म हामीले दुध डायरी पाउँछौँ होला। भोलिसम्ममा दुध डायरी भेटाएर हामीले सब लिनुपर्ने चिज लिगेर बल्ल जान्छौँ होला। अहिलेसम्म के भयो? कहाँको केटाले रे तपाईँलाई उल्का गरेको?
जापानको केटाले ओ यहाँ यहाँ भएन चेक चेक छैन तर
जापानको केटाले उल्का गरेछ मलाई नि। खै यहाँ छ कि ल? यहाँ छैन, गएर हेर न एकचोटि भित्र।
छैन छैन
ए कम्पिटिसन खेल्ने हो कि छ र छैनको गाइज?
छैन।
लिफ्ट छ कि नै भनेर कम्पिटिसन गरेर। ल गीत गाउनु न, अघिको तपाईँले के गीत गाउनु भएको थियो?
जापानको केटाले उल्कै गरिछ मलाई त
उल्का गरिछ मलाई नि त केटा मन परिछ। गाइज अब भाउजूले चाहिँ अर्कै बिहा गर्ने रे, मनोजलाई छोडिदिने रे। छोरा चाहिँ तपाईँले लिएर जानु है, नछोडिदिनु है मनोजलाई त।
मैले यस्तो गर्छु कि होइन, यस्तो गर्छु कि 5 वर्षसम्म तिमीहरूले अधिकारै लाग्दैन भने लिएर जान्छु, अनि 5 वर्षपछि त बाबा अलिक बुझ्ने हुन्छ नि त, बाबा नजाने नजाने भन है भन्छु, अनि फेरि लिएर आउँछु।
फेरि त छोरालाई त बाउ चाहिँदो रहेछ नि, तपाईँ भएर नहुँदो रहेछ नि क्यार नि त। भाउजूले जस्ट फन गर्नुभएको छ गाइस, तपाईँहरू चाहिँ सिरियस नलिनु होला। उहाँलाई जापानको केटाले त्यस्तै हो अब हेर्ने आँखा, अब उहाँलाई हेर्ने भनेको त्यही, अब अरू केटाले हेर्दैन कि उहाँलाई चाहिँ अरू केटाले हेर्दैन कि, तर अब उसको उहाँको लाइफ सकियो कि उहाँले अब जति जे गरे पनि सक्को, कसैले हेर्दैन भाउजूलाई। सो गाइज हामी चाहिँ दुध डायरी यहाँ खोजिरहेको छौँ, यत्रो बाटो आइसक्यो, म अझै नि भेट्टाउँदैन नि त। सो गाइज त्यही नै हो, अब चाहिँ सामानहरू लिक्छौँ अनि अहिले भेटौँ। सो गाइज अनि ऊ त्यहाँ चाहिँ कता गयो, त्यहाँ चाहिँ एयरपोर्ट थियो कि, अनि यिनीहरूले चाहिँ अघि के भन्दै थियो कि बतराहरूले, कहाँ जान लाग्यो र? विदेश जान लाग्यो? कताको विदेश?
यस्तै हो जिन्दगी। केएमसी विदेश,
कुन देशले लियो र?
केएमसी
सब देशले रिजेक्ट गरेको थियो त।
होइन, केएमसीले
कहाँ हो, कुन देश हो त केएमसी भनेको? कुन देश रे?
केएमसी यसो मान्छेहरू
कहाँ र? ल झुन्ड्यो,
लडाउने।
उयो उल्टो झुन्ड्यो कि यताबाट यता हो? सो गाइज यिनीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ काठमाडौँको भिड यस्तो छ कि यो भिडले मान्छे सेन्टी फ्ल्याट हो कि एकैचोटि फ्ल्याट बुझ्नु भएन, सेन्टी फ्ल्याट एकैचोटि मामा घर।
मेरो लगेज कहाँ गएछ कि
तपाईँको लगेज मैले तपाईँलाई अस्ति नैदेखि भनेको, ए भाउजू जहाँ पाइ त्यही लापरवाही तरिकाले नछोड भनेर।
हेर नि त्यो लगेज जति भनेर 17 Pro Max ल्याइदियो फेरि।
17 Pro Max, oh my god, really?
yes,
कहाँ होला हौ त्यो लगेज? 17 Pro Max भनेको त यहाँको कुरा होइन त साथीहरू, कहाँको कुरा हो?
मैले तिमीलाई 18 Pro Max पनि ल्याइदिन्छु भनेको थिएँ, तर लन्चै भएन।
18 Pro Max त लन्चै भएन, कसरी ल्याइदिन्छ हो तिमी, साईको कुरा नगर न। सो गाइज यहाँ चाहिँ यस्तो छ, अनि हामी पहिला बसेको होटेल चाहिँ त्यहाँ हो, देख्न सक्नुहुन्छ कस्तो दामी।
बानेश्वर तिनकुने टोटेश्वर
यहाँ बस्दाखेरि पनि एकदमै रमाइलो भएको थियो, मजा भएको थियो। उहाँलाई चाहिँ केहीको मतलब सतलब छैन। अहिले
एकैछिनमा कराउँछु नानी।
त्यहाँनिर हिँडेको हो भन्न सक्छ। अनि यस्तो छ गाइज यताको माहौल, रातिको माहौल यस्तो छ।
के भन्न चाहनुहुन्छ माहौललाई तपाईँ?
Stop stop, look look, go go,
होइन अघिको जस्तै भन्नु न।
stop, look
go. So guys त्यहाँ चाहिँ
फेरि हेरेर मान्छेले मलाई को भने
खास ट्राफिकमा हाम्रो आकृति भाउजूलाई राख्नुपर्ने हो के है।
मान्छेहरूले मैले स्टप लुक गो भनेको
उही कस्तो राम्रो हेर्नु यहाँबाट हेर्दा त्यो एयरपोर्ट होटेल
केएमसीको त कहाँ हो यो केएमसी?
कस्तो बवाल देखेको के यहाँबाट, अलि अगाडि होला नि।
अझै अगाडि हो।
सो गाइज अनि यहाँको माहौल चाहिँ यस्तो छ। अब एयरपोर्ट एरिया हो, बिजी त यसै नै भइहाल्छ। दिनमा मान्छे कतिजना ल्यान्ड हुनुहुन्छ, कतिजना उड्नुहुन्छ, त्यो के भन्छ अरे नपत्ताउने कुरा हो होइन र?
ए बल्ल भयो। म खान्छु।
दुनियाँ अर्को छ, त्यसो भए त कहाँ हो कहाँ। गाइज यसरी भ्लग गर्दाखेरि देखेपछि अर्काको रिलेसन गाह्रो हुन सक्छ नि त।
घरमै खोटो
के थियो र गीत?
घरमै खोटो लाउनु सपनाको बरै घर कहिले बनाउनु।
यसको टुक्का अर्को थियो के, तर तिमीहरूले अर्को बनायौ के। सो गाइज अनि हामी चाहिँ जस अब मेडिकल जानु छ।
धेरै तल हो रे।
सो अहिले भेट किनिदेऊ न प्लिज, किनिदेऊ न फुल, प्लिज किनिदेऊ न।
के
त विदेश जाने बेला किनिदिन्छु।
ए म कहिले विदेश जाने?
तेरो बोयफ्रेन्डलाई भन, म तेरो बोयफ्रेन्ड भन।
तिमी मेरो बोयफ्रेन्ड हो नि त, अनि तिमीले मलाई आज रिङ लगाइदिएको होइन?
होइन मेरो घर बुढा
ल अहिले आएर साथ छैन जा।
यसो यो भनेको साथी हो, बेस्ट फ्रेन्ड औला भनेको। यो औलामा लगाइदियो होइन मैले औलामा लगाइदिएको।
सो गाइज हामी चाहिँ
माथिएर नहिँड न बाटोमा बहिनी।
मात्रै हिँडेको होइन क्या दिदी, हामी कहाँ मात्रै हिँड्छौँ त नि। अनि सो गाइज हामी चाहिँ फर्केर आइसक्यौँ हस्पिटल गएर। अनि हामीले खोजेको चिज चाहिँ केही पनि पाएनौँ।
आयो
अनि अब एकछिनमा रन्जित दाई पनि आउनुहुन्छ अरे, तर कति बेला आउनुहुन्छ के गर्नुहुन्छ थाहा छैन। उहाँ आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ मैले ढ्याच्चकै हानेर प्याच्चकै पारिदिन्छु, किनकि हामी यस्तो नयाँ सहरमा आउँदा उहाँले हामीलाई बाल दिनुहुन्न, कस्तो पनि गर्नुहुन्न है त्यो रन्जित दाईले। ढ्याच्चकै हानेर फ्याच्चकै पारिदिएको
आफ्नो काममा बिजी भएर होला।
मैले त्यही भनेको ल ल आउँदैछु म भन्दै हुनुहुन्थ्यो हाँस्दै। कसैको पनि फोन लागेन भनेर अनि मलाई फोन गर्नुभएको रे कि गाइज यस्तो हुनुहुन्छ। सो गाइज हामी चाहिँ होटेल आइपुग्यौँ। अनि हामी चाहिँ अब चिया बनाएर खानुपर्ने हुन्छ, चट लाएर मिठो मिठो यस्तो चिया गाइज यस्तो तल तल बनाउँछ नि, बरु खाजा नभए मतलब भएन होइन, हामीलाई चिया चाहिँ चाहियो, तर खाजा मतलब लिमिटमा चाहिन्छ भन्न खोजेको के, चिया चाहिँ अलिक बढी चाहिन्छ भन्न खोजेको, बुझ्नु भएन। अनि हामी बसेको होटेल चाहिँ कता गयो? कहाँ गयो तँ? खै कहाँ गयो? हेलो आउरे दिदी। सो गाइज हामी चाहिँ होटेल
भन्दै गर्दा पटक चटपटे देखेर कहाँ गइदिन्छु नाटक नगर।
त्यस्तो उता गिरेको सोच म गएँ, यस्तो गिरेको सोच्नु हुँदो रहेछ यार। सो गाइज हामी चटपटे राख्नु भएको रहेछ के। अब चिया लिएर आएको, चिया खानु पर्नु। कसले खाएको र बिहान चटपटे? हामीले त खाएको छैनौँ त। सो गाइज हामी बसेको होटेल चाहिँ आइसक्यौँ हामी चाहिँ। अनि हाम्रो गाडी चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ चट्टो लाएर गाडी त्यहाँ छ। दाइ चाहिँ थोरै कामले बाहिर जानुभएको छ। अनि अब गाइज हामी चाहिँ माथि गएर यताउति गरेर अहिले भेटौँला है त। राइट राइट दिने हो,
हजुर हजुर।
सब दिइदिन्छु कि सब एउटै।
केही पनि झुट नबोलिकन।
अँ झुट बोल्दिनँ, तिमीहरूले हेर्दै गर।
गाइज ऊ चाहिँ बिरामी भएर सुतिरहेको छ।
मलाई बोलिदिन्छु।
सुताइदेऊ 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 त। कसरी सुताउँछन् बच्चा हामीलाई पनि सिकाउ त, हामीलाई त थाहै छैन।
मलाई
गाइज बच्चा त्यसरी सुताउँछन् रे के।
मेरो पनि बुढीको नि बे भयो रन्जित दाईको।
मेरो गर्लफ्रेन्डले ल बोला ल्याऊ मेरो गर्लफ्रेन्ड।
गाइज उहाँ चाहिँ रन्जित दाई, हेलो दाई। दाई नभन्ने भन्नुभएको थियो तर दाई हो उहाँ।
रन्जित दाईको गर्लफ्रेन्ड त खोजेर पनि पाउँदैन, अन्डरग्राउन्ड।
किन अन्डरग्राउन्ड हो? म त एकचोटि थाहा पाएको थिएँ रन्जित दाईको गर्लफ्रेन्ड मै पब्लिक हानिदिन्थेँ।
प्लिज त्यति गर्दैन।
तपाईँले अघि भनिहाल्नुभयो सबै नितेको भ्लगतिरै छ, तपाईँको दुनियाँ अलग छ, के अलग छ गाइज।
हजुर
मेरो ब्रेकअप होस् भनेर मन्दिर ढाउनुहुन्छ अरे कि, त्यही भएर अब भगवान्ले नि पुरा गरिदिए जस्तो लाउँछ हौ घरिघरि भन्ने कि लास्ट चाहिँ।
मम्मीले
त्यो रन्जित दाईको गर्लफ्रेन्ड देखेको तिमीले?
अह
त्यति बेला सपिङ गर्न जानु बेला त्यो देखेको होला, नत्र त राम्रो।
हजुर
होइन, अस्ति नि सपिङ गर्न जाँदा चाहिँ देखेको थिएँ।
म पछि यहाँ 2 मिनटसम्म आउँछु, अहिले गर्छु म हजुरलाई कल।
गाइज के भन्न चाहन्छौ रन्जित दाईलाई?
यहाँनिर त्यस्तो
यता
के भन्न चाहन्छौ रन्जित दाईलाई?
बोकान्न चाहन्छु।
भन्न चाहन्छ तपाईँलाई त के भन्न चाहन्छ भनेको त हेर्नु न, के भन्न चाहन्छ अरे? तपाईँलाई बोका भन्न चाहन्छु।
कसले
यसले
यहाँ
मलाई बोका?
होइन
भिडियोमा रेकर्डै छ दाइ,
हेर्नु त, हेर्नु त, हेर्नु त।
होइन होइन पनि हुन्छ फेरि।
हेर्ने ल रहेछ कि दाइ?
यस्तो अब बोका केलाई भन्ने कुरा हो होइन। म सिङ्गल मान्छे हो, म त अब कहिले काहीँ हाँसेर बोल्न लाग्ने ठाउँमा छ। बिहे हुँदा हुँदै पनि जिरो होइन, त्यसलाई के भन्ने?
के भन्ने? बोका, महाबोका भन्ने।
बोका प्रोम्याक्स।
प्रोम्याक्स, प्रोम्याक्स हो तिमी चाहिँ
होइन दाइ, छोड्दिनँ, दया गरिदिनु कि अब उसलाई।
अनि होइन बुढीलाई झुट बोली बोली होइन अल्लाहलाई के भन्ने? कति रुन्छन् बिचरा बुहारी दिन रात त्यो कालेलाई सम्झेर
बोका प्रोम्याक्स।
अहिले त रुन्न रुन्न जान्छु छोडेर।
हो।
यस्तो के सोच बनाऊ भने मनोज छोडेर जान्छु, बाबु लिएर जान्छु, किनकि 5 वर्षसम्म त उसको हक लाग्दैन नि त।
हो त्यही भएर छोरोले मेरै हक जनाउँछ जतिले नि।
जस्तै जमानो गीतले केही असर गर्यो।
गऱ्यो अनि लिएर जान्छु बाबु।
वा
5 वर्षको भएपछि बुझ्ने हुन्छ नि त, छोरा त्यो बाउ त एक नम्बरको बोका हो।
गाइस यिनीहरूको बिहा भएको धेरै भएको छैन, एनिभर्सरी आउन लागेको छ, यिनीहरू त डिभोर्सतिर पुगिसक्यो कि। रञ्जित दाई हो फेरि भाँड्ने चाहिँ सबैतिर। उहाँ मेरो पनि के भनेर प्रे गर्नुभयो भन्दाखेरि चाहिँ मेरो बोयफ्रेन्डसँग चाहिँ ब्रेकअप होस् भनेर प्रे गर्नुभयो अरे कि।
हो पाइयो त, जे पनि भन्न पाएन। अनि मुखै त
मुख त हो भनेर पाएँ, प्रुफ चाहियो।
त्यही भएर यसको ब्रेकअप भइसक्यो कि दाइ।
अनि
दाइ तँलाई एउटा कुरा थाहा कि दाइ,
Any proof?
के कुरा
नो ब्रो,
यसको ब्रेकअप भएको के
हामीसँग मुख भएपछि जे पनि भन्न पाएँ। मैले नि कति ठाउँमा प्रे गरिसकेँ मेरो बुढीसँग छुट्टो होस् भनेर।
साँच्ची हो कसम।
ओ यस, सुनोस् भगवान, सुन भगवान, तिमीले त्यस्तो प्रेम
एउटा कुरा भाइ प्लिज। सो गाइज हामीले चाहिँ खानाहरू खायौँ कि, अनि हामी चाहिँ लुगाहरू चेन्ज गरेर यतिकै बसिरहेको थियौँ कि। अनि यहाँ हेर्नु न नितुलाई चाहिँ होइन गाह्रो चाहिँ भएको हो।
बुढा ल्याइदेऊ न एउटै भए पनि।
छाला जान्छ कि अब टोट्टा लास्टै पाउ।
बुढा एउटै ल्याइदेऊ, एउटै
अनि उहाँ चाहिँ आमा छोरा चाहिँ त्यता हुनुहुन्छ, म र नितु चाहिँ यता छौँ। अनि दाई चाहिँ उता भ्लग एडिट गर्दै हुनुहुन्छ नि त उतापट्टि रुममा, अनि त्यो भएर चाहिँ दाई उता हुनुहुन्छ। अनि गाइज यसले चाहिँ उस खाएको छ के अरे रजनीगन्धा, त्यो भएर चाहिँ होइन के
होइन पान हो, पान।
पान हुन्छ रजनीगन्धा है। तपाईँले साँचो बोल्नुहुन्छ होइन?
गान्धा होइन कि रजनीगन्धा हो।
रजनीगन्धा, रजनीगन्धा। अनि छोरा र बाबु चाहिँ उता छ।
ए भोलि के लगाएर जाने होला नि होस्, नलाउनु त्यसो त।
किन लगाऊ के, केही पनि हुन्न नि गाइज। हामी चाहिँ भोलि अब मन्दिर जान्छौँ। अब आन्टीसँग पनि हाम्रो आजको दिन र भोलिको जस दिन छ, अब भोलि चाहिँ के हुन्छ त्यो चाहिँ क्रेजी भ्लगमै आउँछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ क्रेजी भ्लगमा गएर।
अब हामीले चाहिँ यताउति दाइले त भ्लग गराइ, फेरि यस्तो नभन्नु नि, फेरि दाइले भ्लग गराउन भनेन नभन्नु नि, फेरि म त भ्याच्चकै हानेर थ्याच्चकै पारिदिन्छु फेरि।
बिहानभरि गाली खायो गाइज,
दाइले भ्लग गराओ, तिमीहरूले पनि गराओ भन्नुभएको थियो।
बिहानभरि गाली खाएको।
अलिकति मनोज र म अल्छी छौँ के, सबैले गाली गरिरहेको छन्।
दाइले गाली गर्नुभयो, भाउजूले गाली गर्नु, नितुले गाली गर्नु।
अनि हामीले चाहिँ जस बनाइरहेको छौँ, हामीले चाहिँ कस्तो भन्दाखेरि अब दाइहरूले भ्लग भइसकेपछि अरू पार्ट चाहिँ हाम्रोमा हाल्ने कि, तर त्यसले गाइस तर एउटा कुरा नि मनोजसँग हिँडेपछि यस्तो रमाइलो हुन्छ भने त हाम्रो टिमै रमाइलो छौँ एउटा कुरा है।
छाला त जाँदैन।
अझ हामी तिनजना छोरी मान्छे भयौँ भने
यो त छालै लुप्त भयो जस्तो भयो।
ए भगवान गाइस मलाई
खै निधारै फुट्यो एकछिन र
यस्तरी मारिदियो
यति गाइस कसैलाई मसाज गर्नु छ भने चाहिँ हाम्रो मनोजलाई सम्झिन सक्नुहुन्छ। उहाँको काले सेन्टर छ, काले मसाज सेन्टर छ, प्लिज सम्झिनु होला। भाउजूलाई उहाँले जराक मराक यस्तो गरिदिनु भएको छ, उहाँको दिमाग नै छैन, खोपडीमा केही पनि छैन गाइज, यस्तो छ।
अर्को दिमाग पनि छैन, टेन्सन पनि छैन।
उहाँलाई न कसैको पिर छ न कसैको पिर छ, एउटा छोराको पिर होला। छोराले पनि गाइज, तर यस्तो छोरा पाउनु चाहिँ मजाको कुरा हो नि है।
यस्तो बोली यस्तो छोरा पाउनु काले भाग्यमा।
मलाई टाउको दुखेको छैन के, मलाई टाउको दुखेकै छैन।
फेरि के हो?
रजनीगन्धा।
उता मुहार अड्याएर नाच्छ हौ,
तै कालो देखेको के मनोज।
उता मुहार अड्याएर सबैजना नाच्छ।
अघिल्लाको चिनी खैर। सो मनोजले रजनीगन्धा आयो कि किन लुकाउने र होइन भाउजू?
आउँदैन
ऊ फालेर आयो। ओइ कसरी खाइस् नि तैँले रजनीगन्धा त?
कस्तो राम्रो भयो देखाइदिन्छु।
गर्दा
बुढा चाउचाउ ल्याइदेऊ न।
कस्तो नेपाली रहेछ
अबे कस्तो नेपालीको हुन्छ र
होइन 40 40 लिनु दुइटा हुन्छ।
गाइज। यहाँ त अबे कता भयो मेरो क्यामेरा? गाइज यहाँ त तपाईँहरूलाई थाहा, एउटा चाउचाउको 10 रुपियाँ के, बुझ्नु भएन? यस्तो सस्तो के।
नमस्कार सबैलाई, सम्पूर्णमा मेरो नाम नमस्कार। आजको दिनको सुरुवात रहेको छ, रात्रिकालीनको दिनको सुरुवात रहेको छ, एकदम राम्रो हुनेवाला छ। अब रात कसैले नि के भन्न चाहन्छु भन्दाखेरि
ध्यान सुन्न भाउजूले, ध्यान सुनिन, रोक रोक।
हाम्रो निन्द्राको उडान चाहिँ अब सुरु हुन लागिसकेको छ। राति अब कोही अमेरिका पुगेला, कोही अफ्रिका पुगेला, कोही चाइना पुगेला, राति निन्द्राकालीनको उडान भइरहेको बेलामा हल्का ग्यास चाहिँ नछोड्नुहोस् होला।
चाउचाउ ल्याइदेऊ न। तिमीले ल्याइदेऊ झ्यालबाट उता
यति भन्दै मेरो नाम चाहिँ सबैलाई परिचय दिएँ। मेरो नाम चाहिँ एमआर मनोज कुमार पाइलट हो। र यति भन्दै म आजको दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। उडान सुरु भयो, म पाइलटले उडाएँ है।
उड्नु न त।
अलि गोली भनेर राति सपनामा भन्ने नि
ए भगवान,
कस्तो कडा हुँदैछ।
लास्टै कडा हुन्छ कि गाइज यो भिक्स, यस्तो कडा हुन्छ।
मेरो यो के मेरो यो बाबुले मजाले मारिदिनु भयो कि छाला उक्किन्छ कि भयो।
तर होइन यो भोलि बिहान चाहिँ फेरि यस्तो बवाल हुन्छ के, एकदमै त जस्तो अहिले छिस् नि भोलि बिहान त्यस्तो हुँदैन के, त्यस्तो हुन्छ बुझिस् नि।
तर फेरि आनन्द चाहिँ आएको छ के।
सो गाइज त्यही नै हो। अब मेरो आजको भ्लग चाहिँ एकदमै धेरै रमाइलो भन्दा पनि अब कस्तो भयो के भयो तपाईँहरूलाई नै थाहा होला।
त्यो त होटेलमा बन्द लगेर नै बसाउनु
सो अब काठमाडौँको भ्लगहरू त आउनेवाला नै छ, दाईकोतिर हाम्रोतिर।
यहाँ होइन कि उहाँ माथि तिमीको त माथि यहाँको भएको त म आफै बनाइदिन्थेँ।
यता पनि मितेले भ्लग एडिट गर्दैछ, स्पेसल भ्लग छ यो झन् होइन, एकदमै धेरै। सो सबैजनाले गएर हेर्नु होला। भोलि मेरोभन्दा छिटो त नितेकै आउँछ, त्यो भएर।
ल नबजाउनु भिडियो बनाएन है
अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, तपाईँहरूले गर्नु हुँदैन बिर्सिनुहुन्छ, त्यो भएर। सो गाइस
सबैलाई मेरो नमस्कार भन्दै आजको अब के गरिरहेको छु खै ध्यान नमस्कार। अनि आजको लागि चाहिँ हामी कस्तो उडान गर्दैछौँ भने आजको उडान चाहिँ एकदम राम्रो हुनेछ।
होइन मेरो भ्लग इन्ड गर न।
नमस्कार सबैमा, हाम्रो यो भ्लगिङमा चाहिँ एकदम चर्चित गायिका
चर्चित गरेको भन्दैन के,
चर्चित भ्लगर हाम्रो मोटी भ्लग भन्ने हुनुहुन्छ। कृपया हजुरले एकैछिन नबजाइदिनु होला। मेरो नाम चाहिँ म पुरै के अरे इन्डिङ गर्ने
मेरो नाम होइन कि मेरो भ्लग इन्ड गरिदेऊ भनेको।
अनि इन्डिङ गर्ने बेलामा हल्का 2-3 मिनटको बोल्नुपर्छ के।
ल ल ल
नमस्कार, मेरो नाम चाहिँ रहेको छ मनोज कुमाल अनि मेरो श्रीमतीको नाम रहेको छ आकृति कुमाल अनि मेरो सनको नाम रहेको छ के अरे के भन्छ आमन कुमाल। अनि सबैमा आज म चाहिँ अगाडि क्यामेराम्यान हुनुहुन्छ, उहाँ चाहिँ उहाँकै च्यानल हो यो चाहिँ। अनि त्यति भन्दै अब आजको भिडियो के कस्तो लाग्यो सबैजनाले गएर अस्ति टिकटकमा मैले मेरो भिडियोमा नि भनेको छु, टिकटकमा गएर त्यो एउटा केटीले छक्का भन्यो मलाई, छक्का भन्यो, उसले जस्तै कमेन्ट सबैजनाले गरिदिनु होला। अनि कृपया एउटा कुरो चाहिँ सबैले हेर्न पर्ने जरुरत चाहिँ के छ भन्दाखेरि आकृति म्यामले चाहिँ हामी हेटौडाबाट आइरहेको बेलामा मनोकामनामा यो लाइक मैले त्यस्तो त्यो केटीले चाहिँ हामीलाई यस्तो भनेको छक्का छक्का भन्ने चिज नराम्रो होइन, तेस्रो लिङ्ग हो, उहाँहरूलाई डिसरेस्पेक्ट गर्नु हुँदैन, त्यसरी गर्नु हुँदैन। मान्छे नखोक नै एकैछिन स्पिच भन्दैछु त यहाँ, त्यस्तो गर्नु ल त्यस्तो भन्दैछु।
मेरो समाप्त गरिदेऊ कि अब यता।
अनि त्यहाँबाट अब आजको लागि चाहिँ मोटीको भ्लगबाट हामी स्वास्नी र स्वास्नाबाट बिदा हुन चाहन्छौँ। नमस्ते भन्दै हाम्रो यो भ्लगको अन्तिम अन्तिममा आइसकेको छौँ, अलि अलि अन्तिम अन्तिममा छौँ। अनि आजको लागि चाहिँ मोटीको भ्लगबाट हामी सबैजना कोठामा भूत प्रेत सबै को को हुनुहुन्छ सबै को को हुनुहुन्छ। अनि यो भ्लगलाई इन्डिङ गर्ने साथसाथै फेरि स्पिच साथसाथै अनि त्यहाँबाट यो मोटी भ्लगको च्यानलबाट चाहिँ अहिले बिदा हुन चाहन्छु भन्दै अब सैते दवाडीको भ्लगमा म स्वागत गर्न चाहन्छु।